नेपाल एकीकरण गर्ने राजा पृथ्वी नारायण शाहको परिचय। आजभन्दा करिब 250 वर्ष अघि वर्तमान नेपाल अहिलेको स्वरूपमा नभएर ससाना राज्यहरूमा बाँडिएको थियो। ती साना राज्यहरूलाई एकत्रित गरेर एक बृहत राष्ट्र निर्माण गर्ने श्रेय जान्छ तत्कालीन गोर्खाका राजा पृथ्वी नारायण शाहमा। राजा पृथ्वी नारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। उनी गोर्खाका राजा नरभूपाल शाहका जेठा छोरा थिए। उनकी आमा थिइन् पाल्पाकी राजकन्या कौशल्यावती। राजा नरभूपाल शाहले उपत्यकातिर आफ्नो राज्य बढाउने विचार गरी विक्रम सम्वत 1794मा नुवाकोटमाथि आक्रमण गरेका थिए, तर उनी विफल भए। राजा पृथ्वी नारायण शाह युवराज अवस्थामा नै हुँदा नरभूपाल शाहले उनलाई भातगाउँका राजा रणजित मल्लसँग सम्बन्ध कायम गर्न भनेर युवराजलाई त्यहाँ बस्न पठाएका थिए। पृथ्वी नारायण शाह भातगाउँमा 3 वर्ष बसेका थिए। त्यहाँ बस्दा उनले त्यहाँको अवस्थाको अध्ययन गर्ने मौका पाएका थिए। यस समयमा उनले काठमाडौँ, भातगाउँ र पाटनका तीनवटा राजाहरू एकअर्काबीच मेल छैन भन्ने कुरा उनले प्रष्टैसँग बुझेका थिए। भातगाउँमा 3 वर्षको बसाइपछि त्यहाँका युवराज वीर नरसिंहसित उनले मितेरी लगाएर गोर्खा फर्केका थिए। पृथ्वी नारायण शाहको 3 वर्षे भातगाउँ बसाइले नै उनको नेपाल एकीकरणको योजनाको जग बसालेको विश्वास गर्न सकिन्छ। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भयो। त्यसपछि पृथ्वी नारायण शाह गोर्खाका राजा बनेका थिए। उनी राजा बन्ने बित्तिकै विक्रम सम्वत 1800मा नै नुवाकोटमाथि गोर्खाले फेरि आक्रमण गर्यो। तर यो आक्रमण पनि सफल भने हुन सकेन। पिता नरभूपाल शाह जस्तै पृथ्वी नारायण शाहले पनि नुवाकोटमाथिको आक्रमणमा पराजय भोगे, तर पिताले जस्तो पृथ्वी नारायण शाहले हार भने मानेनन्। त्यसपछि उनले आफ्नो कमजोरीहरू पहिल्याएर दोस्रो पटक आक्रमण गरे। दोस्रो पटकको नुवाकोट आक्रमणमा उनले नुवाकोट राज्य जित्न सफल भए। यो नै पृथ्वी नारायण शाहको पहिलो जित थियो, जसले नेपालको एकीकरणको जग बसाल्यो। नुवाकोट आक्रमणको बेला कान्तिपुरका राजा जयप्रकाश मल्लले नुवाकोटबाट गोर्खालीहरूलाई धपाउन भनेर काशीराम थापाको नेतृत्वमा एउटा फौज नै पठाएका थिए। तर लडाईँमा हार भएको हुनाले उनी त्यहाँबाट भाग्न सफल भए। तर त्यहाँबाट भागेर कान्तिपुर पुगेका काशीराम थापामाथि राजा जयप्रकाश मल्ल विश्वस्त हुन सकेनन्। उनी गोर्खाका राजासँग मिले कि भन्ने आशंकामा लागेर राजा जयप्रकाश मल्लले काशीराम थापाको हत्या गर्न लगाएका थिए। नुवाकोट गोर्खालीको हातमा परेपछि काठमाडौँ उपत्यकालाई अर्को समस्या पर्यो। समस्या थियो उनीहरूको भोटसँगको व्यापार। काठमाडौँ उपत्यकाले कुतीतिरबाट भोटसँग व्यापार गर्ने गर्थ्यो, तर गोर्खाले नुवाकोट कब्जा गरेपछि कुतीतिरबाट व्यापार गर्ने नाका बन्द भयो। त्यसपछि उपत्यकाले लामी डाँडा हुँदै भोटसँग व्यापार गर्न थाल्यो। यो देखेर पृथ्वी नारायण शाहले लामी डाँडामाथि पनि आफ्नो कब्जा जमाइदिए। यसरी उनीहरूको व्यापार नाका नै थुनिदिए। चितलाङ, टिस्टुङ र पालुङका बासिन्दाहरूलाई आफ्नो हातमा लिएर बिस्तारै बिस्तारै पृथ्वी नारायण शाहले उपत्यकाका नजिकका गाउँहरू जित्न थाले। विक्रम सम्वत 1814मा कालु पाण्डे र स्वयं आफैले एक फौज सञ्चालन गरी उनले किर्तिपुरमाथि आक्रमण गरे, तर सो आक्रमण पनि सफल हुन सकेन। पृथ्वी नारायण शाह एकचोटि हार्दैमा हार मानिहाल्ने मानिस थिएनन्। त्यसैले त उनले हार माने पनि चुप लागेर बसेनन्। आफ्ना भएका कमजोरीहरू केलाउँदै ती कमजोरीहरूमा सुधार गर्न थाले। त्यसैबीच उनले मकवानपुरमाथि विजय प्राप्त गरे। यसरी गोर्खाका राजा पृथ्वी नारायण शाहले आफ्नो राज्य ठूलो बनाउँदै लगे। पृथ्वी नारायण शाहले दोस्रो पटक किर्तिपुरमाथि हमला गरे। यसपटक पनि गोर्खालीहरू जित्न सफल भएनन्। दोस्रो पटक हार्दा पनि पृथ्वी नारायण शाहले हार भने मानेनन्। उनले आफ्ना गल्तीहरू केलाउँदै ती गल्तीहरूलाई सुधार गर्दै जान थाले। त्यसपछि उनले काजी वंशराज पाण्डेलाई दहचोक पठाएर किर्तिपुरलाई चारैतिरबाट घेरामा पार्न सफल भए। त्यसपछि रातको बेला पारेर किर्तिपुरको ढोका खोलेर गोर्खाली फौजले किर्तिपुरमाथि आक्रमण गर्यो। यसरी चारैतिरबाट घेरा लागेर आक्रमण गर्दाखेरि किर्तिपुरवासीहरूले लड्न सकेनन् र उनीहरूले आत्मसमर्पण गर्न बाध्य भए। यसरी पृथ्वी नारायण शाहले किर्तिपुरमाथि आफ्नो अधीन कायम गरे। यसरी कान्तिपुर राज्यको एउटा भाग किर्तिपुरमाथि आक्रमण गरेर कब्जामा लिँदा पनि उपत्यकाभित्रका तीनवटा राज्यबीच मेल भने हुन सकेन।
आखिर निराश भएर कान्तिपुरका राजा जयप्रकाश मल्लले भारतमा कब्जा जमाएर बसेको इस्ट इन्डिया कम्पनी अर्थात् अंग्रेजहरूसँग सहायताको माग गरे। इस्ट इन्डिया कम्पनी सरकारले जयप्रकाश मल्ललाई सहयोग गर्न भनेर कप्तान किनलोको नेतृत्वमा एक फौज पनि पठाएको थियो। सो फौज सिन्धुली गढीमा आइपुग्न साथ गोर्खालीहरूले अंग्रेजी फौजमाथि हमला गरे। अंग्रेजको फौजले पृथ्वीनारायण शाहको फौजसँग लड्न सकेन। कप्तान किनलोक ज्यान जोगाएर भाग्न सफल भए। त्यही बेला अंग्रेजहरूले छोडेर गएका बन्दुकहरू गोर्खालीहरूको हात परे। यसरी अंग्रेज बन्दुकहरू हात परेपछि गोर्खाली सैनिक अझ बढी सशक्त र शक्तिशाली बने। विक्रम सम्वत 1825 को इन्द्रजात्राको दिनमा काठमाडौँका जनताहरू इन्द्रजात्रा मनाइरहेका थिए। परम्परा अनुसार दरबार अगाडि राजा बस्ने सिंहासन सजाएर राखिएको थियो। त्यही बेला चारैतिरबाट गोर्खाली फौजले हनुमान ढोका दरबार घेरे। दरबारमा जम्मा गरिएका केही फौजी जवानहरू लिएर जयप्रकाश मल्ल गोर्खालीहरूसँग केही बेर त लडे, तर आखिरमा केही नलाग्ने देखेपछि जयप्रकाश मल्ल आफ्ना जवानहरूका साथमा पाटनका राजा तेज नरसिंह मल्लको शरण लिन पुगे। राजा भागेपछि पृथ्वीनारायण शाह काठमाडौँको राजसिंहासनमा बसे र जात्रा चलाए। जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल भने दुवै त्यहाँबाट पनि भागेर भातगाउँको शरण लिन पुगे। त्यसपछि पृथ्वीनारायण शाहले पाटनमा पनि आफ्नो अधिकार जमाए। केही महिनापछि उनले दुवै राजाहरूलाई बुझाउन ल्याउन भनेर भातगाउँका राजा रणजित मल्ल कहाँ पत्र पठाए। शरण पर्न आएकाहरूलाई मरण गर्न हुन्न भनेर रणजित मल्लले ती दुवै राजाहरूलाई भक्तपुर दरबारमा आश्रय दिएर राखे। रणजित मल्लले आफ्ना कुरा नमानेकोले पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा भातगाउँमाथि पनि आक्रमण गरे। जयप्रकाश मल्लले वीरताका साथ गोर्खाली फौजहरूसित लडे, तर खुट्टामा गोली लागेर उनी सख्त घाइते भए। त्यसपछि रणजित मल्लले आत्मसमर्पण गरे र उनले काशी जाने इच्छा प्रकट गरे। पृथ्वीनारायण शाहले रणजित मल्लको काशी जाने इच्छा पुर्याइदिए। जयप्रकाश मल्लको आर्यघाटमा देहावसान भयो। विभाजित ससाना राज्यहरूलाई जितेर नेपाललाई एकीकरण गर्ने काम पृथ्वीनारायण शाहले यसरी सुरु गरेका थिए। इतिहासकारका अनुसार पृथ्वीनारायण शाह जन्मनुभन्दा अघि नै उनी गर्भमा हुँदा नै एउटा अनौठो घटना घटेको थियो। रानी कौशल्यावतीले सपनामा सूर्यलाई निलिरहेको देखिन्। त्यसपछि उनको निन्द्रा खुल्यो। यस्तो अनौठो सपना देखिएको कुरा उनले तुरुन्तै आफ्ना पति राजा नरभूपाल शाहलाई सुनाइन्। यस्तो सपना सुखद हुन्छ भन्ने ठानेर राजाले राम्रो सपना देखेपछि निदाउन हुन्न भन्दै रानीलाई निदाउन दिएनन्। राजा र रानी रातभर भलाकुसारी गरिरहे। गर्भ रहेको बेलामा यस्तो खालको सपना देख्नुको मतलब गर्भमा रहेको सन्तान पराक्रमी र प्रभावशाली पुत्र जन्मने संकेत हो भन्ने राजाले विश्वास गरेका थिए। रानी कौशल्यावतीले 7 महिनामा नै पुत्रलाई जन्म दिइन्, जसको नाम पृथ्वीनारायण राखियो। त्यस्तै एक किंवदन्ती अनुसार बालक अवस्थामा पृथ्वीनारायण शाह घुमफिर गर्दै एक दिन गोरखनाथको गुफामा पुगे। जोगी रूपमा गोरखनाथले पृथ्वीनारायण शाहलाई आफूलाई दही खान मन लागेको बताए। पृथ्वीनारायणले त्यहाँबाट दरबार गएर आफ्नी आमासँग दही मागेर ल्याइदिए। जोगी गोरखनाथले त्यो दहीलाई जुठो पारेर मात्रै पृथ्वीनारायण शाहलाई खान दिए। तर राजकुमार पृथ्वीनारायण शाहलाई जोगीले जुठो पारेको दही खान दिगमिग लाग्यो। उनको हातबाट दही खस्यो र उनको गोडामा पर्यो। त्यसपछि गोरखनाथले भने, हे बालक, तिमीले यो दही खाएको भए तिमीले जे बोल्थ्यौ त्यही पुग्थ्यौ, तर दही गोडामा खसेको हुनाले तिमी जुन जुन ठाउँमा टेक्छौ त्यो तिम्रै राज्य हुनेछ। यस्तो आशीर्वाद दिएर जोगी रूप गरेका गुरु गोरखनाथ अदृश्य भएको कथन थियो। जानकारहरू यस्ता किंवदन्तीहरू पृथ्वीनारायण शाहको युद्ध कौशलको नमुना भएको विश्वास गर्छन्। आफूमाथि गुरु गोरखनाथको कृपा रहेको अनि उनको आशीर्वाद अनुसार उनले टेकेको जति सबै ठाउँ जित्न सक्छन् भन्ने कथनलाई फैलाएर शत्रुको मनोबल कमजोर गराउने उनको युद्ध स्ट्रेटेजी थियो भनेर विश्वास गरिन्छ। रानी कौशल्यावतीको सपना पनि सोही स्ट्रेटेजीको एक भाग हुन सक्ने सम्भावना छ। यस्ता कथाहरूले शत्रुहरूमा पृथ्वीनारायणप्रति डर पैदा गर्नुका साथै शत्रु सैनिकहरूको मनोबल कम गर्न पनि सहयोग पुगेको हुनुपर्दछ। 250 वर्ष अघिका पृथ्वीनारायण शाहको रूप कस्तो थियो, स्वभाव कस्तो थियो भन्नेमा एकमत छैन, किनकि त्यसबेला नेपालमा दुरुस्त चित्र उतार्न सक्ने चित्रकार पनि थिएनन्।
पृथ्वीनारायण शाहको पालामा फोटो खिच्ने क्यामेराको आविष्कार नै भएको थिएन। उनको त के कुरा, उनका पनातिको पालासम्म पनि व्यावसायिक रूपमा क्यामेराको उत्पादन नै हुन थालेको थिएन। त्यसैले उनको फोटो खिच्ने त प्रश्नै भएन। त्यो बेला हुबहु दुरुस्त चित्र वा मूर्ति बनाउन सक्ने चित्रकार र कालीगढ पनि थिएनन्, किनकि पृथ्वीनारायणको पनातिको पालामा प्रधानमन्त्री भएका जङ्गबहादुरको बेलायत भ्रमणपछि मात्रै मान्छे अगाडि राखेर दुरुस्त चित्र बनाउने वा मूर्ति बनाउने यथार्थवादी कलाकारिता नेपाल भित्रिएको थियो। जङ्गबहादुरसँगै बेलायत भ्रमणमा गएका भाजुमान चित्रकारले सो कला नेपाल भित्र्याएको हुनाले त्यसपछि बनाउन लगाइएका शालिग र चित्रमा यथार्थवादी प्रभाव देखिन्छ। अहिले हामीले देखिरहेको र चिनिरहेको पृथ्वीनारायण शाहको चित्र चित्रकारले रङ भरेर बनाएको भए पनि फोटो खिचे जस्तै सुन्दर र दुरुस्त देखिन्छ। त्यस्तै सिंहदरबारको मूल गेटको अगाडि राखिएको पृथ्वीनारायण शाहको शालिगको अनुहार पनि यही फोटोसँग मिल्छ। तर यी फोटो र चित्र जति प्रचलित भए पनि यी चित्र बन्नुभन्दा पहिलेका पृथ्वीनारायण शाहका भनिएका चित्रहरूमा भने उनको अनुहार हालको भन्दा नितान्त फरक रूपमा देखाइएको छ। यो बारेमा कलाकार मनोज बाबु मिश्रले आफ्नो एक पुस्तकमा विस्तृत रूपमा लेखेका छन्। उनले त्यहाँ प्रस्तुत गरेका तीन चित्रहरूमा भेषभूषा, अनुहार, पृष्ठ, दृश्य सबै भिन्न भिन्न प्रकारका छन्। यी चित्रहरू एक अर्कोसँग पटक्कै मेल खाँदैनन्। हुन त हाम्रो संस्कार नै त्यस्तै छ। हामी बाटोमा फेला परेका ढुङ्गालाई सजिलै देउता मानेर पुज्न सक्छौँ। अझ ती ढुङ्गामा अलिकति काल्पनिकता पोतेर कुनै देउताको नाम पनि दिन सक्छौँ। यसरी नै हामी कहाँ कुनै चित्र वा मूर्ति बनाएर जे नाम दियो त्यही हुन्छ। जसको नाम लेखिदियो त्यो त्यसैकै चित्र र मूर्ति हो भनेर मानिन्छ। अनुहार मिल्यो या मिलेन भनेर प्रश्न उठाउने चलन नै छैन। त्यसैले होला जुन चित्रलाई पृथ्वीनारायण शाहको चित्र भनियो त्यसैलाई हामी र हाम्रा पुर्खाले होमा हो थप्यौँ। कलाकार मदन चित्रकार भन्छन्, अहिले हामीले देखिरहेको पृथ्वीनारायणको चित्र र मूर्तिमा देखिने अनुहार नितान्त काल्पनिक अनुहार हो। यो कलाकार अमर चित्रकारको कल्पना मात्र हो। कलाकार अमर चित्रकारले अहिले प्रचलित पृथ्वीनारायण शाहको चित्र बनाउँदा उनी बितेको पनि सयौं वर्ष भइसकेको थियो। उनलाई देखेका कोही पनि जीवित थिएनन्। यसअघि बनाइएका कुनै चित्रलाई आधार बनाउन पनि उनको कुनै प्रष्ट र राम्रो चित्र पनि थिएनन्। अमर चित्रकारले युक्ति निकाले इतिहासविद, विज्ञ र सम्बन्धित मानिसहरूसँग सोधखोज गर्ने अनि उनीहरूले दिएको जानकारीको आधारमा बनेको खाकालाई जीवित र दिवंगत शाहवंशी राजाहरूका सन्तानहरूको अनुहार र चित्रहरूसँग जोडेर पृथ्वीनारायण शाहको अनुहारको कल्पना गर्ने।
अमर दाइ, यो तपाईँले कुन आधारमा बनाउनु भयो सोद्धा उहाँले के भन्नुभयो भने त्यो लुगा चाहिँ नि बाबुराम आचार्यसँग सोधेर उहाँले भन्नुभयो अनुसार बनायो हो, बाँकी रहेको शरीर चाहिँ मेरो कल्पना हो भन्नुभयो उहाँले।
यस कुरामा कलाकार अमर चित्रकार पूर्ण रूपमा सफल पनि भए। पृथ्वीनारायण शाहको चित्र साँच्चीकै जस्तो र विश्वसनीय पनि देखियो। विक्रम सम्वत 1831 को माघे संक्रान्तिको दिनमा त्रिशुली गण्डकीको किनार देवघाटमा पृथ्वीनारायण शाहको निधन भयो। त्यसपछि उनको एकीकरण अभियानलाई उनका छोराहरूले अघि बढाए। यो थियो पृथ्वीनारायण शाहको जीवनी र उनको एकीकरण अभियानको सुरुवात। आगामी दिनमा पृथ्वीनारायण शाहका सन्तानहरूको परिचयको साथसाथै नेपालको इतिहास प्रस्तुत गर्दै जानेछु। यो च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला र साथै यी भिडियोहरूमा कमेन्ट पनि गर्दै गर्नुहोला। धन्यवाद।